मदनी त मै भो। नयाँ नयाँ।
भर्खर भर्खर हनी मना छौ, ए सुन्छु हल्ला
ए तिमी जस्ती राम्री त कोही छैन, धरो धर्म मरी जाम भइ छैन।
आयो कालीको यो मुटु चुडायो, ए घरमै फुटेका जालै उडायो।
ए जे परे नि यही मुटु चुडाउँथे, कुरा मिले तिमीलाई नि उडाउँथे। सारा सारा मदनी त मै भो। नयाँ नयाँ।
जहाँ जाउँ जे गरौँ गौँथली मुटुभरि तम्रै माया छ। शिव हमालको लय शब्द, देबिका केसीको यो आफ्नो पछिल्लो समयमा निकालेको यो सृजना आज देबिका केसीकै आवाजबाट संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका हिमालय टेलिभिजनका दर्शक र इन्द्रेणी.com युट्युबका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीतको यो साझा मजेरी यो कार्यक्रम इन्द्रेणी संस्कृति सभ्यताको जननी, हामी तपाईँका साथमा छौँ। इन्द्रेणी जस्ताको तस्तै सेवा सन्देश र मनोरञ्जन। तमाम जलुकेनी भजन कीर्तन मण्डल सुर्खेतका तमाम आमा बुवाहरू यहाँ हुनुहुन्छ र आज पूर्वको झापादेखि पश्चिमको दार्चुलासम्मका धेरै व्यक्तिहरू यहाँ आउनुभएको छ। यहाँहरू सबैलाई हृदयदेखि सम्मान छ। आज विशेष गरी प्रविधिमा भाइ नवीन सिग्देल, त्यसै गरी दिपेन देउवा, विवेक कोइल र अमित कणेल, मन्जु कणेल आउनुभएको छ भने जीवन टन्डन। आज हामी सबै कलाकार टिमहरू उपस्थित भइसकेका छौँ तपाईँलाई रमाइलो दिनको लागि। आज विशेष गरी रत्न बेहोसी, युवराज चौलागाई, छत्रबहादुर साई, श्रीराम अधिकारी, भूमिका बयक, कृष्ण बजगाई, देबिका केसी, मनमय वाइबा, शर्मिला श्रेष्ठ लगायतको टिम तपाईँलाई अब भरपुर मनोरञ्जन दिन अगाडिको रोहबरमा बसिरहेका छौँ भने पछिल्तिर म्युजिसियनमा कृष्णबहादुर गन्धर्व, कृष्ण गुरुङ, खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, रूपक गिरी, लक्ष्मीप्रसाद घिमिरे यहाँहरू तयारी हालतमा हुनुहुन्छ। भक्तदेवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै गरी दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी लगायतको सबै टिमलाई हामी सम्झिँदै अहिले भने हार्दिक हार्दिक स्वागत छ। अगेनु रेस्टुरेन्ट झम्सिखेललाई जोरदार ताली, ललितपुरलाई, बोसनलो सुसेली समूहलाई हामीलाई जुन साथ दिनुभयो। 90 वर्षका बुवा धनपति घिमिरेदेखि लिएर अनुपमा राणा आमासम्म यहाँ छौँ र यो जलुकेनी समूह आता नाच्न गाउन तयार छ भने अरू सबै जति पनि हुनुहुन्छ यता उता दायाँ बायाँका सबैलाई धेरै धन्यवाद। आउनुहोस् अब रमाइलो गरौँ कुराकानी। मान्छे राम्री मुस्कान मिठो, चिउडाल अलि अल्को, आउँछ कि आउँदैन तिमीलाई त्यो अतीतको झल्को, मुटुभरि मेरो माया गलाभरि सिक्री, तिमी बिना इन्द्रेणीमा भएको थियो फिक्री, आज तिमी झरेकी छौ स्वर्गकी परी जस्तै, आउन खोजे इन्द्रेणीमा तिमी झैँ प्रशस्तै, यतातिर कृष्ण बजगाई उता मन माया, छ कि छैन म झैँ तिम्रो दिलमा दायाँ बायाँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ बहिनी देवी।
धेरै धेरै धन्यवाद।
क्यानाडादेखि सिधै इन्द्रेणीमा
हजुर,
के भन्नुहुन्छ आज संसारभरिका दर्शकलाई?
संसारभरि छरिएर रहनुभएका जो नेपालीपन र नेपालीपन बोकेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूमा, अब बच्चैदेखि हामी गीत सङ्गीतमा हुर्किएका, विशेष गरी लोक दोहोरीमा हाम्रो कृष्ण दाजुको साथ, यो इन्द्रेणीको हाम्रो सहकार्य, केही अभावहरू केही त्रुटिहरू मभित्र पनि थिए। दाइसँग सँगै इन्द्रेणी टिमसँग चाहिँ म समावेश भएर गाउन नपाएको अवस्था, तर आज असाध्यै खुसी छु, गौरव पनि लागिरहेको छ। हाम्रो लोकदोहोरीले यति ठुलो छलाङ मारिसकेको छ कि विदेशमा पनि विदेशीहरूले ओ लोकदोहोरी भन्न थालिसकेका छन् होइन। एकदम गर्व लाग्छ र मैले भर्खर मात्रै केही समय अगाडि बजारमा आएको गीतबाट सुरु गरेँ। आभारी छु दाइ।
तपाईँले धेरै राम्रा गीतहरू गाउनुभयो, गोल्डेनको सारी पनि गाउनुभयो, अरू अनगिन्ती गीतहरू। साँच्चै भन्दा त इन्द्रेणीमा मेरो त्यो अप्ठ्यारो परिस्थितिमा आजभन्दा झन्डै 15-20 वर्ष पहिला निकै लामो सङ्गत हामी गीत गाएर सँगै हिँड्थ्यौँ, याद झल्को आइरहेको छ। तपाईँ अमेरिका बस्नुभयो, क्यानाडा बस्नुभयो, बेल्जियम बस्नुभयो, कहाँ कहाँ बस्नुभयो?
बस्नलाई त म प्रायः जसो ठाउँ बसेको छैन, तर 56वटा देश चाहिँ मैले गीत सङ्गीतको सिलसिलामा भिजिट गरिसकेँ। सम्भवतः अब एनआरएन जहाँ चाहिँ नेपाली कम्युनिटी हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूकोमा प्रायः जसो पुगिसकेको छु। फेरि पनि अब गीत सङ्गीतकै माहौल, यो कोरोनाको समय, यो कोरोनाको बावजुद पनि हाम्रो सुरु हुँदैछ। मेरो पनि एउटा इच्छा छ, देश विदेशमा चाहिँ हाम्रो इन्द्रेणीलाई सहकार्य गर्दै इन्द्रेणीलाई चाहिँ अझै योभन्दा पनि धेरै देश विदेशमा पनि फैलाउने मेरो चाहना छ।
धेरै धेरै धन्यवाद। आज किनभने मैले यतिखेर स्वर्गीय मन्जु महतलाई पनि मिस गरिराखेको छु, किनभने हाम्रो एउटा त्यस्तो टिम थियो जब म नेपाली सेनामा छँदै होस् अथवा पिपलबोट दोहोरी साँझमा होस्, धेरै बहिनीहरूलाई लिएर म विभिन्न प्रोग्राममा फङ्सनमा हिँड्थेँ र धेरै भाइ बहिनीहरूसँग सहकार्य गर्ने मौका मिल्यो। कृष्ण देवकोटा भाइ पनि अमेरिकाबाट आउनु भएको छ।
आऊ तिमीले जिते घर ज्वाइँ बस्ने, तिमीले जिते लैजाऊ, गीत गाउँ पर्ने सबै
पशुपति शर्माले बनाउनु भएको गीत देबिका केसीको यो निकै राम्रो तिजको गीत हो। देबिका केसी विदेशमा बस्ने भए हुँदा नेपालमा आउँदाखेरि यो गीत गाउने मान्छे त यही हो है भनेर तपाईँहरू सबैलाई चिनाउनुको लागि हामीले यो गीतको छोटो झलक राख्यौँ। देबिका बहिनी, तपाईँ दोहोरीमा अत्यन्तै उत्कृष्ट गायिका, आज कुन गीतमा दोहोरी गाएर संसारभरिका दर्शकलाई आनन्द दिन मन लाग्छ?
सम्भवतः नेपालका सबै खाले भाकाहरू गाउन पाइयोस् भन्ने लाग्छ मलाई। मेरो घाँटीको संरचना अनुसार सबै किसिमका भाकाहरू गाउने कोसिस गर्छु। 10 वर्ष हामीले एउटा राष्ट्रिय गायिकाको पहिचान बनाउनको लागि हामी डाँडा काँडा डुल्यौँ होइन। त्यो अवधिमा विभिन्न चाहिँ भूभागमा रहेका आदरणीय व्यक्तित्वहरूसँग सहकार्य गरियो। सबै खाले भाकाहरू मलाई गाउन मन लाग्छ। विशेषतः म सिन्धुपाल्चोकमा जन्मिएको भएर पनि काठे गीतबाट मेरो सुरुवात भएको थियो। गोल्डनको सारीमा सम्पूर्णले रुचाइदिनु भएको थियो। खासमा आज हामी यो भाकामा दोहोरी गाउन चाहन्छौँ हाम्रो छत्रजीसँग। र योभन्दा अगाडि मैले तिनचुका गीत गाएँ। हाम्रो पशुपति शर्माजीसँगको मेरो धेरै सहकार्य, लगभग लगभग हामी अब एकै एकै दमाली पनि हौँ। अलिकति लाग्छ मलाई पशुपतिजी अलि अगाडि आउनुभएको छ यो फिल्डमा, यो क्षेत्रमा। भक्त मण्डलीहरूको साथमा चाहिँ एउटा तीर्थधाम पुरै घुमेर आएको महसुस भएको छ। उहाँहरूलाई हार्दिक नमन व्यक्त गर्दै।
यो बोस्टन लोक सुशीली समूहको साथ अगेनो रेस्टुरेन्टले जुन हामीलाई साथ दिएको छ त्यसलाई पनि धेरै धन्यवाद दिन्छौँ होइन। आज तपाईँको गोल्डेनको सारीमा त्यो गीत तपाईँको निकै राम्रो चल्यो, आज छत्रसँग त्यही गीत गाउने।
हजुर, लाग्छ मलाई जुम्ला हुम्लाको पानी खाएर जुम्ला हुम्लाको एउटा माटोले हुर्काएको व्यक्ति काठे एरियातिर झर्दै हुनुहुन्छ। काठे गीत पनि धेरै सुनेको छु मैले छत्रजीले गाउनुभएको। मलाई लाग्छ उहाँले मैले भन्दा पनि एकदम राम्रो गाउनुहुन्छ।
छत्र भाइ तयारी हो?
एकदम अब तयारी भन्नु पऱ्यो, गाउन कोसिस गर्छु। अग्रज हुनुहुन्छ होइन, शब्दवालीमा दिदी भए पनि अब यो दोहोरीमा अहिले अब मायालु नै हुनुहुन्छ कथाले होइन। अब गीतै त्यस्तो छ, लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा भन्ने कुरा छ। अब जारीमा यदि परिहालेछ भने अलिअलि यता दर्शकवृन्दहरूले पनि सपोर्ट गर्नु होला।
ल है छत्र, क्यानाडाबाट मेरो मायालु आएको छ नि, बडा जोडसँग गाउँ।
तपाईँकै मायालु हो र भने
पहिलो पो उहाँको त, अहिले त छत्रको हो नि।
निकै खुसी छन्
छत्र डरा हो।
कहाँ डराउँछ। ए स्वर्गैबाट हुन् क्या हो झरेकी, कति राम्री सर्लाकै परेकी। माया समाउँछु नारीमा परेनी जारीमा, स्वर्गैबाट हुन् क्या हो झरेकी, कति राम्री सर्लाकै परेकी। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा, लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा।
कोरोनाले
झन् कस्ती छेउ कस्ती छेउ, ठुलै देशकी लाउरे नि जस्ती छेउ। लाउरेनीलाई भेटेसी अहिले त घरकी बुढी बिर्सिए मैले त। लाउरेनीलाई भेटेसी अहिले त घरकी बुढी बिर्सिए मैले त। लाउरेनीको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा, लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा।
हे भर्खर भर्खर हनीमुन मना छौ, ए सुन्छु हल्ला दुई जिउकी बना।
ए तिमी जस्ती राम्री त कोही छैन, धरो धर्म मरी जाम भइ छैन। तिमी जस्ती राम्री त कोही छैन, धरो धर्म मरी जाम भइ छैन। माया समाउँछु नारीमा परेनी जारीमा, लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा।
आयो कालीको यो मुटु चुडायो, ए कर्मै फुटा काजललाई उडायो।
हे जे परे नि यही मुटु चुडाउँथे, कुरा मिले तिमीलाई नि उडाउँथे। माया समाउँछु नारीमा परेनी जारीमा, चुडाए नि यही मुटु चुडाउँथे, कुरा मिले तिमीलाई नि उडाउँथे। सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा, लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा।
कि त मैले आफ्नै मन फेरौँ, जानी जानी अर्का
बिहे कसले पो गर्दैन, कलियुगो केही फरक पर्दैन। माया समाउँछु नारीमा परे नि जारीमा, दुईटा बिहे कसले पो गर्दैन, कलियुगो केही फरक पर्दैन। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा, लाउँछु माया समाउँछु नारीमा।
छत्र बलियो जुम्लाको सिमीले ए घाँस हाल्नलाई लान्छ र तिमी।
घाँस हाल्न भनेको के हो त नि? पाल्न
गाईलाई घाँस हाल्ने, गाई
भैँसी हो घाँस हाल्ने
होइन,
रहर मेरो मजाले पाल्ने भैँसी होइन उकालेर घाँस
घाँस पालिन्छ नि यार। भात मासु खुवाउँछु, घाँस हाल्दिनँ भने
म त्यसो मजाले पाल्ने भैँसी होइन उकालेर
मासु खुवाएर पाल्छ। ए खुसी दिन्छु न कहिले रुवाउँछु, घाँस हाल्दिन भात मासु खुवाउँछु। गोल्डेनको माया समाउँछु नारीमा न कहिले रुवाउँछु, घाँस हाल्दिन भात मासु खुवाउँछु। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा, ए लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
भात खुवाउँदा चस्सा मन रोला, ए भाइ भनौँ कि पोइ भनौँ झै होला।
कोही भनेको कोही भनेको सन्तुष्ट, कोही भनेको सन्तुष्ट हुन्छ नि भन्नु क्या, कोही भनेको सन्तुष्ट। ए भाइ भने त मुटुमा ठेसोला, पोइ भन भो देवीका बेसोला। गोल्डेनको भाइ भने त मुटुमा ठेसोला, पोइ भन भो देवीका बेसोला। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा, ए लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
आइनौ भने तयार छु जान, ए भर्याङ लाउनु पर्छ के पैखाना।
उफ्रिन्छु भन्नुहोस्, उफ्रिँदै काफी छ भर्याङ। मेरो उफ्राइदिएको छैन।
हुन्छ भने तोजो बानिदिन्छु, तिमीले भेट्ने गरेर उफ्रिनु भन न।
ए दरिलो छु पिरती लगाइहाल्छु, जे गरे नि तिमीलाई मै खाइहाल्छु। माया समाउँछु नारीमा परे नि जारीमा, दरिलो छु पिरती लगाइहाल्छु, जे गरे नि तिमीलाई मै खाइहाल्छु। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा, लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
ए कसो गरी दिलमा नाम लेखेला,
नगर बाहिर हिँड्दा दिदी झैँ बनाउले, घरमा आए श्रीमान बनाउले। गोल्डेनको सारीमा माया समाउँछु नारीमा परे नि जारीमा। बाहिर हिँड्दा दिदी झैँ बनाउले, घरमा आए श्रीमान बनाउले। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
छैन अब छत्रको बन्नु, दिनमा भयो रातमा कोही के भन्नु।
आहा। ए म त अब हजुरकै बन्ने हो, जसरी नि श्रीमती भन्ने हो। गोल्डेनको सारीमा माया समाउँछु नारीमा परे नि जारीमा। म त अब हजुरकै बन्ने हो, जसरी नि श्रीमती भन्ने हो। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। स्वीकार्न पर्यो। ए पापिनी छर्कैलाई सिगार छ, मनमायालाई नसोध बिगार छ। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। पापिनी छर्कैलाई सिगार छ, मनमायालाई नसोध बिगार छ। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
आफ्नै साथी त गाह्रो बन्दैछिन्, मेरो केटो नहेर भाइ भन्दै।
त्यही त। ए कृष्ण दाजु उतै छ ध्यानभरि, सुनाइ सुन्छ बुढीको ज्यानभरि। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। ए कृष्ण दाजु उतै छ ध्यानभरि, सुनाइ सुन्छ बुढीको ज्यानभरि। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। ए लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
कृष्ण दाइले अप्ठ्यारो मान्छ, एउटा औँठी लिएर चौका।
लिएछौ, सुनको राखी पितलको दिएछौ। मेरो माया नमनमा लिएछौ, सुनको राखी पितलको दिएछौ, गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा, लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा।
तिमीले चाल पाउँछ, फिर्ता देऊ घुमेर कोही रिसाउँछ।
आँखामा छारो हाल्ने रहेछौ नि सिपालु भन्नु न। ए छौ कि क्या हो फसाउन पल्केको, सुन चाहियो हो टलक्क टल्केको, गोल्डेनको सारीमा यो त पितल भइगयो नि। छन् कि क्या हो फसाउन पल्केको, सुन त यो हो टलक्क टल्केको, गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा, माया समाउँछु नारीमा परेनी जारीमा।
यस्ताले नि मेरो ज्यान धान्ने, सुन र पित्तल छुट्याउन
नजान्ने। ए बोक्छु यिनलाई दाइ पिठ्यौँ उकाल, औँठी लैजाऊ त्यो सिग्री फुकाल, गोल्डेनको सारीमा माया समाउँछु नारीमा परेनी जारीमा, बोक्छु दाइ पिठ्यौँ उकाल, औँठी लैजाऊ त्यो सिग्री फुकाल, गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा, लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा।
ए सिक्री दिन्छु यो औँठी बोकेर, पहिला मलाई देखाउ त बोकेर।
आहा लाऊ। ए तिमी जस्ता दुई तिनटा बोकिन्छ, मर्द हो नि त होइन, रिस उठेसी गालामा ठोकिन्छ, माया लागे दुई तिनटा बोकिन्छ, रिस उठेसी गालामा ठोकिन्छ, यो अहिले होइन। माया समाउँछु नारीमा परेनी जारीमा, माया समाउँछु नारीमा परेनी जारीमा।
ए नसकेर रिसले ओठ टोकेछ, ए धरो धर्म मन माया बोकेछ।
बोकेको नि पहिला। मलाई विदेश लैजाउनु भन्न पर्यो। ए अङ्गालोमै राख्छु म सियारी, मलाई सँगै लैजाउन पियारी, गोल्डेनको सारीमा माया समाउँछु सधैँभरि चाहन्छु हेर्नलाई, अर्को बुढो पाउँदिनौ फेर्नलाई। गोल्डेनको सारीमा माया समाउँछु नारीमा परे नि जारीमा। सधैँभरि चाहन्छु हेर्नलाई, अर्को बुढो पाइँदैन फेर्नलाई। गोल्डेनको सारीमा माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
ए मलाई आशा तिम्रै जुई भन्ने चाहिँ, ए कृष्ण हो तिम्रो जार भन्ने चाहिँ।
आहा आहा। ए धोका दिन्छन् न माया दिन्छन् भो, दाजु पनि बिगार्दैछन् भो। माया समाउँछु नारीमा परे नि जारीमा। धोका दिन्छन् न माया दिन्छन् भो, दाजु पनि बिगार्दैछन् भो। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
ए बिगार्दिन भनेको मान्छु, अस्ति भन्थे कृष्ण दाइले, अस्ति भन्छे क्यानाडा चम्कान्छु।
हो र बिचमा घाड हालेर गीत गाउनु भयो। हे गिद्धे नजर बारीमा लाउँछन् कि बेगरेसी कोठामा आउँछन् कि। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। ए गिद्धे नजर बारीमा लाउँछन् कि बेगरेसी कोठामा आउँछन् कि। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
ए भइगयो छत्र नौखरै सारा, त्यस्तो हरकत गरे माफी पारा।
अनि आइगयो। ए काम बिगार्छन् धेरैले सराप छन्, हाम्रा दाजु खतम छन् खराब छन्। काम बिगार्छन् सबैले सराप छन्, हाम्रा दाजु खतम छन् खराब छन्। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
ए नामै कृष्ण सम्मानी दिन्छु म, 15 वर्षसँग चिन्छु।
अनि हो नि। मनमायालाई नि घर न घाट बनायो भन्नु न।
जीवनभरि ठुलो पिर पारे, मनमायालाई यिनीहरूले बिगाऱ्यो भन्नु न।
होइन, मनमायालाई घर न घाट बनायो भन्नु।
जिन्दगीभरि कत्रो पिर पारे, मनमायालाई यिनीहरूले बिगाऱ्यो।
हे बुढेसकालमा धेरैलाई मनाए, मनमायालाई घर न घाट बनाए।
मनमाया थाहै छैन अहिलेसम्म। त्यही त उनको अहिले बिहे भएन भने थाहै छैन अहिलेसम्म।
यसो भने
थाहै छैन अहिलेसम्म भन्चिनँ। अन्तमा जाऊ।
हामीलाई कृष्ण बधाईको कृष्ण बधाईको नाम लिएन।
हाइलाइट भयो। ए यता बाहेक काहीँ नजर जाँदैन उनले भन्ने के, ए भन्छिन् नजर अन्त काहीँ जाँदैन, त्यही भएर कसैले लाँदैन गोल्डेनको चारीमा। माया समाउँछु नारीमा परे नि चारीमा, यता बाहेक काहीँ नजर जाँदैन, त्यही भएर कसैले लाँदैन गोल्डेनको चारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि चारीमा, लाउँछु माया समाउँछु नारीमा परे नि चारीमा।
ए छत्रले रिस पोखेर भो त, ए कृष्ण दाइ खास कुरो के हो त?
अहिलेसम्म थाहा छैन भन्नु
त्यही हो, सही हो। हाइलाइट खतरा लम्बी थाहै छन् भन्नु, थाहै छैन भन्न त मिल्दैन होला नि, थाहै छन् भन्न त नमिल्ला नि, नत्र खतरा छ, मिल्छ के बेबा छैन ओके।
धेरै धेरै धन्यवाद। देबिका केसीको आफ्नै यो गीत आज छत्र शाहीसँग बडा जोड धमाकाका साथमा गाउनुभयो। आज रत्न बेहोसी बुवा पनि यति रमाउनु भयो। जलुकेनी हरिकीर्तन भजन मण्डली सुर्खेतको टिम सायद आज दिदीहरू, आमाहरू, माइजूहरू 16 वर्ष जस्तो लागेर आनन्द लिनुभयो। उहाँहरूलाई जोरदार ताली। यताको सबै त्यस्तै रमाइलो मान्नु। देबिका बहिनी, यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। र
धन्यवाद दाइलाई पनि, आभार छु, आभारी छु सबैप्रति। म एउटा अलिकति भेगे हिसाबले बागमती अञ्चलमा जन्मेको भए पनि एकदम सङ्घर्ष गरेर म चाहिँ दोहोरी कम्पिटिसनबाटै स्टेजबाटै आएको कलाकार हुँदा यो प्लेटफर्म मलाई धेरै मिस भइरहेको थियो। विशेष गरी आदरणीय दाई मनमाया लगायत सम्पूर्ण टिम, यसै गरी आज छत्र भाइले धेरै राम्रोसँग मलाई चाहिँ गाइड गर्नुभएको छ। यो गीतमा मैले दोहोरी आउन अलिकति छोडिसकेको छु, कस्तो भयो दाईहरूले राम्रो मानिदिनु भएको छ, त्यसै म खुसी छु।
अरू केही भन्नु थियो? कृष्ण दाइले यस्तो सोधिदिए भए म यस्तो भन्थेँ भन्ने केही छ?
आत्मसात गर्ने क्रममै छु। देश विदेशमा रहेर पनि सम्पूर्ण हाम्रै नेपाली जनसमुदायसँगै म आबद्ध रहेर गीत गाइरहेको छु। अहिले तिजका प्रोग्रामहरूमा अहिले पनि यो पेन्डामिक पछि विभिन्न देशमा म चाहिँ बुक भइसकेको छु भनौँ होइन। र साथसाथमा मेरो साथीहरू जति पनि स्टेजका कलाकारहरू हुनुहुन्छ, अब चाहिँ यो पेन्डामिक पछि सम्पूर्णले चान्स पनि पाउनुहोस् होइन। हामीले म बसेको ठाउँमा पनि उहाँहरूले राम्रो स्थान पाउनुहोस्। क्यामेराबाट हेर्दै हुनुहुन्छ भने पनि सम्पूर्ण साथीहरूले हाम्रो सम्पूर्ण साथीहरूलाई चाहिँ पालै पालो स्थान दिनुहोला पनि भन्न चाहन्छु। र विशेष गरी मेरो आदरणीय व्यक्तित्व हाम्रो श्रीराम दाई साथमा हुनुहुन्छ, आदरणीय व्यक्तित्व कृष्ण दाई हुनुहुन्छ, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, समकालीन मेरो साथी मनमाया हुनुहुन्छ यहाँ होइन, बहिनीहरू सम्पूर्ण हुनुहुन्छ। राम्रोसँग कम्पिटिसन गरेरै कम्पिटिभ भएरै गीत गाउन छोडेको अलिक लामो समय भएछ। छत्र भाइसँग मेरो अलिकति हम्बे हम्बे पर्दा पर्दै गीत टुङ्ग्याएका छौँ।
धेरै धेरै धन्यवाद छ। अरू तपाईँको साङ्गीतिक जीवन सुखमय होस्, उच्च होस्। क्यानाडामा गएर उही इन्द्राणीका सबै बाजागाजासँग गीत गाउने तपाईँको त्यो लेखेको होस्।
मेरो सपना नै मैले रेडियोमा भोइस टेस्ट पास गर्दा मात्रै देखेको दाईहरूसँग यसरी गीत गाउँदाखेरि म अलिकति नर्भस पनि छु, नतमस्तक पनि छु।
यो ढोल त बजाउँदै हिँड्ने सबै।
अनि उहाँहरू त लगभग मेरो समकालीन नै हुनुहुन्छ, उहाँ एकजना दाई हुनुहुन्छ, अरू सबै समकालीन।
ल
प्रीतिमा रहेर सम्पूर्णले जति साथ दिनुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म धैर्यताका साथ हेरिदिनु भयो सम्पूर्ण दिदीबहिनीहरू, विशेष गरी धेरै आमा बाबु दिदीबहिनीहरू हुनुहुन्छ। र 90 वर्षको बुवा साथमा आदरणीय बुवा ढाका टोपी ढल्काएर बसिदिनु भएको छ, गर्वले छाती ढुक्क फुलेको छ।
धेरै धन्यवाद। आज अग्रज दिदीसँग गाउन पाउँदा एकदम खुसी लाग्यो, गाएँ। तर यो गीतमा मात्रै हो, मैले मनमाया दिदीलाई विशेष गरी एकदम धन्यवाद, किनभने जहिले पनि कृष्ण दाईलाई मनमाया दिदीलाई घोचेर गाउँदा एकदम रमाइलो लाग्छ कि मलाई होइन। एकदम दिदीलाई एकदम बेस्ट। यही शुभकामनाका साथ यो भिडियो हेरेर हाम्रो मनमायाको बिहे भएको छैन भनेर भिनाजुहरू चाँडो चाँडो आवेदन फर्म भर्दै गर्नु होला, छिटो छिटो दिदीको व्यवस्था होस्। र हाम्रो दादा दिदीलाई सबैलाई एकदम अग्रजलाई धन्यवाद। गीत गीतमै सीमित होस्, सबैलाई कसैलाई असर नपरोस्। मेरो प्यारो दिदीहरू अग्रजहरू सबैलाई एकदम धन्यवाद।
कार्यक्रम धेरै राम्रो लाग्यो। नानीहरूको स्वर सुनेर म मक्ख भइरहेको थिएँ। हुन त म भर्खर कलाकार बन्न खोजिरहेको छु, खै कलाकार बन्नै सकेको छैन। पाइला मात्रै चलिरहेको छु मैले। माया ए तिमी केही त बोल, केही त बोल न। माया ए तिमी केही त बोल, केही त बोल न। माया ए तिमी केही त बोल, केही त बोल न। नबोले भइगयो मै मरिदिन्छु, नसके सम्झना, नसके सम्झना।
नमस्कार।
नमस्कार।
के भन्नुहुन्छ हजुर? अमेरिका पेन्सिल्भेनिया पिट्सबर्गबाट आउनुभयो, कस्तो लाग्यो आज?
पेन्सिल्भेनिया पिट्सबर्ग। हजुर, राम्रो रमाइलो लाग्यो।
स्टुडियो छैन त्यो भएर
स्टुडियो अघिको चाहिँ रमाइलो लागेको थियो, यहाँ पनि ठिकै छ,
यो अगेनोले त हामीलाई दिनु साथ दियो, जोरदार ताली अगेनोलाई।
ठिकै छ, राम्रो लाग्यो। अर्को पालि आउँदा धेरै रमाइलो लाग्छ।
अर्को स्टुडियो नयाँ बन्दै गरेको कस्तो लाग्यो?
नयाँ चाहिँ साह्रै राम्रो लागेको थियो, छोडेर आउनै मन लागेको थिएन।
Indira Ghimire Pennsylvania Pittsburgh city अमेरिकाबाट आउनुभएको छ। उहाँले श्री आदरणीय दाई कृष्ण कणेलज्यू तथा इन्द्राणी परिवारमा म इन्द्रमाया घिमिरे र माता चन्द्रमाया घिमिरेको तर्फबाट रु 40,000 अशक्त अपाङ्गहरूको लागि र 10,000 इन्द्राणीको लागि नवनिर्मित स्टुडियो निर्माण गर्नको लागि भन्नुभएको छ। जोरदार ताली। उहाँले 50,000 लिएर आउनुभयो। कहाँबाट आउनुभयो त?
सुर्खेत पञ्चपुरी नगरपालिका 7 छाप्रेदेखि।
छाप्रेदेखि हो। नाम के हो?
धनसराबीको
धनसरा विक हो। के भएको तपाईँलाई?
मुटु सम्बन्धी मुटुको अपरेसन गर्नुपर्ने भल सम्बन्धी।
हो,
हजुर, मलाई मुटु सम्बन्धी रोग भएको, मेरो दुइटै भल बिग्रिएर एउटा सफा गर्नुपर्ने र एउटा
भन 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 भन।
पञ्चपुरी कुन ठाउँबाट आएको?
छाप्रे,
छाप्रे कुन, औल छाप्रे कि लेक छाप्रे?
लेक छाप्रे,
लेक छाप्रेबाट आएको। अनि कहाँनिर छ घर?
बुढाखाली।
बुढाखाली हो।
हजुर,
बुढाखाली स्कुलभन्दा कता?
माथि नै सिमताझरको स्कुलमा।
सिमता चौर हो।
हजुर,
अनि तपाईँको मान्छे को छ यहाँ?
त्यहाँ मम्मी हुनुहुन्छ।
यहाँ कसरी आइपुग्नु भयो त?
नेपालगञ्ज उपचार गर्दाखेरि यहाँ गङ्गालाल हस्पिटलमा पठाएको थियो, अनि गङ्गालालले मुटुको अपरेसन गर्नुपर्छ भनेर यहीँ काठमाडौँमा मुटुको अपरेसन भोलि उपचार हुँदैछ।
यही हो इन्द्राणी भनेको। प्रत्येक दिन यस्ता बिरामीहरू अप्ठ्यारोमा परेका आउनुहुन्छ। ती बिरामीहरूलाई तपाईँहरूले ल दुखी पीडितलाई दिनु भनेको पैसा हामीले दिँदै दिँदै जाने हो। वास्तवमा मैले भनेको छु, म ठुलो होइन, ठुलो भनेको यो समाजको संस्कार हो। जसले यो अभियानमा साथ दिनुभएको छ। आखिर पशुपतिनाथमा गएर खर्च गर्दा पनि खर्चै हुन्थ्यो, यहाँ आउँदा प्रत्यक्ष मान्छेले पाउने कुरा हो। के भन्नुहुन्छ दिदी? मलाई चिन्नु भएको थियो?
तपाईँलाई त चिने छैन, तपाईँ हाम्रो छिमेकी, मेरो घर सिमता चौर हो, तपाईँको घर लाठीकाँडा हो पहिला। अनि छिमेकी हुनुहुन्छ, अनि दुखी गरिबलाई सहयोग गर्छ भनेर म यहाँसम्म पुगेको।
कसले ल्याइदियो यहाँ?
गङ्गालाल हस्पिटलमा हिँड्न लागेको 4 महिना भयो। सुर्खेत हस्पिटलमा आयो, बिरामी पत्ता लागेन। त्यहाँबाट Nepalgunj nursing home, medical college nursing होममा आएर बिरामी पत्ता लगायो, त्यहाँबाट गङ्गालालमा पठायो। गङ्गालालमा अहिले 4 महिना भयो। अब भोलि अपरेसन भर्ना डेट।
कति पैसा लाग्छ अरे
यहाँभन्दा अगाडि त मेरो 1.5-2.5 जति खर्च भइसक्यो, 3 भन्दा बढी नै लाग्छ भने।
भनेको छ। अनि बिहा भएको छ कि नै तपाईँको?
छैन, 10मा।
अनि कतिमा पढ्ने हो? 10मा पढ्दै गरेको हो। अनि सन्चो हुन्छ, सन्चो भएर आएर इन्द्रेणीमा नाच्छ नि। मलाई चिनेको थियो कि नै?
चिनेको कार्यक्रममा हेरिरहेको थिएँ टिभीहरूमा, मोबाइलहरूमा, युट्युबहरू चलाउँदाखेरि, तर रियलमा देखेको थिएन, आजै देखेँ।
अनि घर कहाँ हो मेरो थाहा छ?
पहिला चाहिँ तपाईँको पुरानो घर लाटीकाँडा हो भन्ने सुनेको थिएँ, हाम्रो नजिक नजिकै पर्छ।
ए ल ठिक छ, ल 50,000 देऊ त, यो पनि राख, त्यो सबै दिनुहोस् त है त। तपाईँले यो सबै राख्नु, एकसाथ दिनु होला है। ल हेर्नुहोस् त, इन्द्राणी भनेको यही हो। एउटा मानिस आउँदा उसलाई अप्ठ्यारो पार्दा पचासौँ हजार टक्क दिन सक्ने नेपालमा अर्को ठाउँ छैन। यो तपाईँहरूले बनाइदिएको हो, त्यस कारण तपाईँहरू सबैलाई धन्यवाद। रु 50,000 यी लाउनुहोस्, समात्नुहोस्। यो 50,000 छ। दिदीले 20,000 दिनु भन्नुभयो, मैले इन्द्राणी फाउन्डेसनबाट 30,000 थपेर 50,000 तपाईँलाई है त। के भन्नुहुन्छ बहिनी?
मेरो लागि सम्पूर्णले जति सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु र मेरो अपरेसन पनि सफल होस् हजुरहरूकै कारणले गर्दाखेरि।
अनि फोन नम्बर भन्नुहोस् त, तपाईँलाई कसैले सहयोग गर्न चाह्यो भने।
9845 31 54 33।
9845 31 54 31 54 33मा फोन गरेर धनसरा विकालाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। रु 2500 मनिषा बजगाई बहिनीले दिनुभयो। अनुपमा राणा आमाले 5,000, गौरी देवी पोखरेल दिदीले दिनुभयो 1000, उहाँ
नानीको अपरेसन सफल होस्, नानीको जीवन सफल रहोस्।
500 अम्बिका आचार्यले। भरत अधिकारीले 500 दिनुभयो। बालाराम पोखरेलले 1000 दिँदा 60,500, नौले बुढाले 500 दिँदा 62,000, धनपति घिमिरेले 500, करुणा तामाङको तर्फबाट 5000 दिनुभयो, सुनिता तामाङले 5000 दिनुभयो, सुनिता तामाङले 1200, सरस्वती गाहा र अम्बर गाहाले 500, गायत्रा रायमाझीले 1100।
अनि मैले धेरै दिन सकिनँ, माफ गर्नुहोस्। यस्तो धेरै दिन समय आओस् र अनि बालकृष्ण घिमिरे मेरो नाम, बहिनीको सुस्वास्थ्यको लागि कामना गर्दछु। अनि
हेर्नुहोस्, यस्तो दाइले आफै अशक्त हुनुहुन्छ, 200 दिनु भनेको 2 अरबभन्दा बढी हो। मानसिंह बोलोनले 2000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद छ। लक्ष्मी ओली दिदीले रु 3000 दिनुभयो, हेर्नुहोस् त कत्रो मन, जोरदार ताली लक्ष्मी ओलीलाई। जनीमाया गुरुङ आमाले रु 1000 दिनुभयो। हिमलाल नेउपाने र बुद्धिकला नेउपानेले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। ठाकुर अर्यालले 2000 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। पदमलाल कणेलले 500 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। प्रकाश भट्टराईले 500 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। आज संजोगले यस्तो जुडाएछ, यो भजन कीर्तन टिम पनि सुर्खेतकै आएछ, बिरामी पनि सुर्खेतकै पर्नुभएको रहेछ, यो संजोगको कुरा। विष्णुदेवी काफ्लेले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। भक्तिराम तिमिल सेनाज्यूले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। बालकृष्ण पुरीले 500, उहाँलाई धेरै धेरै धन्यवाद छ। भविष्यराज जीसी र उदयबहादुर जीसीले 500, उहाँलाई धेरै धन्यवाद। नन्दबहादुर थापाले 500 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। सीता पाइलाकी सानो थापाज्यूले 2000, उहाँलाई धेरै धन्यवाद। आमाको 84को पूजा गर्ने भन्नुभएको थियो, हेर्नुहोस् त यहाँ 84,200 भयो। तपाईँको हात पनि कस्तो भाग्यमानी हात रहेछ, हेर्नुहोस् त दिदी।
अलि लक्षणकै छु अरे भन्थ्यो ज्योतिषीले, त्यही भएर बोलाएको।
दुखी गरिबको लागि एकदमै सहयोग गर्ने हुनुहुँदो रहेछ। धेरै धेरै धन्यवाद।
पढ्नु है राम्रोसँग, ल ल, thank you very much. आमा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
लान आँट्दैछु उतै दुईजना
बुहारीले लाने अरे।
अमेरिका जान लाग्नु भयो हो?
अहिले त अब हामीहरू यस्तै दुःख सुख गरेर बसेकै छौँ होइन। यो बुहारीले लान्छ अरे, इन्टरभ्यूमा लिएर आएकी
इन्टरभ्यूमा लिएर आएको,
ए अमेरिका लाने इन्टरभ्यूमा
जाने।
इन्टरभ्यूमा पास भइसक्यो।
पास भइसक्यो, कहिले लाने?
अब 1-2 महिना पर्खिनुपर्छ।
आज कस्तो लाग्यो इन्द्रेणीमा?
राम्रो लाग्यो, खुसी लाग्यो।
एकदम इन्द्रेणी भन्दा
उहाँ हेर्दा र यहाँ पस्ता कति फरक?
हेर्दा पनि राम्रो लाग्छ, यहाँ पनि खुसी लाग्यो। यहाँ त प्रत्यक्ष देख्न पाइयो, उहाँ त टिभीमा हेरिन्छ।
देख्न पाइयो। कुना कन्जरामा गएर गुन्द्रुक र भात यसो थालमा लिएर खाएको टिभीमा देखेको थियो, आज प्रत्यक्ष देखियो। एकदम मेरी धन्यवाद। यसै गर्नु, सबैलाई यस्तै दया गर्नु है।
मेरो देवरको छोरा, उहाँ चाहिँ देवर,
ल
हस्,
उहाँ आमा, काका काकी,
धन्यवाद।
जय,
हाम्रो फ्यामिली हो।
कसैका आमाहरूलाई छोराहरूले आश्रम लगेर नराखुन्, तपाईँले यति सबैमा भनिदिनु यति कुरा है।
हस्। उहाँले रु 50,000 दिनुभएको छ, 10,000 स्टुडियोलाई,
मैले चाहिँ विकलाई 20,000 अनि फेरि 20,000 चाहिँ उता बिरामीहरूलाई, अशक्तलाई जम्मा 50,000 भयो।
अशक्तलाई त्यो इन्द्रेणी। हस्, जय होस्। आमा कस्तो लाग्यो हो आज?
राम्रो लाग्यो, म त यही इन्द्राणी मात्रै हेर्छु।
हजुर,
राम्रो लाग्यो, भाग्यमानी होस्, बढेर जाओस् एकदम।
हजुरको नाम के हो?
जनीमाया गुरुङ।
जनीमाया गुरुङ, पहिला सङ्खुवा सभा, अहिले कप्पनमा बस्नुहुन्छ। 5,000 दिनदुखीलाई, 5,000 गीत गाउने साना साना बाल कलाकारलाई।
नातिनाहरू टाठो टाठो होस्। मेरो बुढो पनि खसेको 3 वर्ष भयो, शान्ति पाओस्।
उहाँले नाति नातिना टाठा हुन्, मेरो बुढा खसेको 3 वर्ष भयो, आत्माको चिरशान्तिको कामना, स्वर्गमा बास होस्, यही भन्नुभएको छ।
हजुर हजुर,
सबैको दुःख बिसाउने र मन्दिर हो यो इन्द्रेणी, यो रु 10,000।
आशीर्वाद छ, मुरी मुरी धन्यवाद मेरो है।
कृष्ण कणेलज्यू नमस्कार, हङकङबाट शुभ कुमार गुरुङ। मलाई हजुरको कार्यक्रम साह्रै मनपर्छ। मेरो आमा युकेमा हुनुहुन्छ, आमाले पनि युकेबाट साह्रै हेर्नुहुन्छ। मेरो बाबा अहिले हुनुहुन्न, बाबा बित्नुभएको 2041 सालमा हो र मेरो बाबाको सम्झनामा 50,000 छोरी ज्वाइँको हातमा पठाइदिएको छु। यो पैसा इन्द्रेणीलाई 10,000, 25,000 गरिब दुखीलाई, कमला घिमिरेलाई 5,000, आयुषा गौतमलाई 5,000, रबिना बसेललाई 5,000का दरले दिनुहोला भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
टाठो टाठो नाति नतिना छोराछोरी होस्।
त्यस्तै नाति नातिना टाठा टाठा हुन् भनेर उहाँले दिनुभएको छ। तपाईँ छोरी हो?
छोरी, हजुर।
छोरी। कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
नाम के हो?
दुर्गा गुरुङ।
खै त ज्वाइँ साहब?
घरमै हुनुहुन्छ। मेरो बाबाको तर्फबाट हजुरलाई है।
ल, जनीमाया आमाको कान्छी बुहारी, उहाँ खेमराज गुरुङको गाउँले हुनुहुन्छ। आमा ढोक गरेँ।
नाम के हजुरको?
बाबु। मेरो विष्णुदेवी काफ्ले हो बाबु। इन्द्रेणी मलाई धेरै धेरै मनपर्छ। हजुरलाई यहाँ आएर मात्रै होइन, मैले धेरै पल पलमा उहीँबाट शुभकामना शुभभावना दिएको छु।
ए राति नै हेरे हेरे गर्नुहुन्छ।
कहाँ बस्नुहुन्छ?
धेरै उन्नति प्रगति बढोस् बाबु, सुस्वास्थ्य आराम रहनु, सुस्वास्थ्यको ख्याल गर्नु। स्वास्थ्य ठिक नभए केही हुँदैन, पहिला स्वास्थ्यको ख्याल गर्नु, म त्यही भन्न चाहन्छु।
प्रत्येक आमाहरूले यसरी माया गरिदिए स्वर्गमा रहेको आमा कति खुसी हेर्नुहोस् त। अनि तपाईँ
म लक्ष्मी काफ्ले मेरो आमा हुनुहुन्छ, मेरो यहीँ कलङ्की घर दाइ। आमा सर्लाहीबाट आउनुभयो।
सर्लाही टमाटर सबभन्दा फल्ने ठाउँ हो सर्लाही, र हरिवनमा हामी गएका छौँ सर्लाही।
एउटा कुरा भन्छु दाइ, के अरे हरिराम काफ्ले मेरो ठुलो भाइ बागमतीमा Harijan hotel and lodge party palace छ, त्यहाँ त्यो भरततालकै नजिकमा पर्छ। हजुरहरूलाई बोलाउँछु भनिरहेको छ भाइले। आमाले पनि धेरै इच्छा गर्नुभएको थियो।
म अहिले यहाँ यो खुट्टा दुखेर औषधि गर्न आएको बाबु, त्यही भएर
बिहान उज्यालो भएदेखि बेलुकासम्म हेरिरहनुहुन्छ, राति निन्द्रा नलागेसम्म। यस्तो कृष्ण कँडेल पाउने आमा कस्तो होला भन्नुहुन्छ। एकदम हजुरलाई एकदम मिस गर्नुहुन्छ धेरै आमाले।
Thank you, धेरै धन्यवाद।
यो 40,525 रुपियाँ छ। यो 20,000 स्टुडियोको लागि, 20,000 दुखी गरिबको लागि भनेर आमाले।
जोरदार ताली। विष्णुदेवी काफ्ले आमाले 40,520 दिनुभएको छ। उहाँले 20,000 इन्द्राणी स्टुडियोलाई र 20,520 दुखी गरिबको लागि। जोरदार ताली।
5,000 हजुरलाई।
अनि
बाबु मेरो भत्ता आएको यो हजुरले फलफुल खाइदिनुहोस्, स्वास्थ्यको एकदम ख्याल गर्नु।
ल हेर्नुहोस् त, भत्ता आएको कस्तो माया गर्नु। धेरै धेरै आभारी छौँ। रु 5,000 कृष्ण कणेल तपाईँले फलफुल खानुहोला भनेर दिनुभएको छ। छत्र भाइलाई 1,000 आमाले दिनुभएको छ। युवराज भाइलाई आमाले 500, भूमिका बयकलाई, कृष्ण बजगाईलाई 5,000,